ओके, अहिले भएको म कम्प्लिट गर्छु। हामीले ब्रिफ ब्याङ्किङको कुरा डिस्कस गऱ्यौँ, हिस्ट्री अफ ब्याङ्किङ अलिकति कुरा गऱ्यौँ, अनि ब्याङ्किङ सिस्टम ओभरअल कुरा गऱ्यौँ, त्यसपछि फङ्सन्स अफ ब्याङ्क कुरा गऱ्यौँ, अहिले भर्खरै पढ्यौँ त्यसमा। अनि इम्पोर्टेन्ट फिचर्स अफ ब्याङ्कमा apart from functions, intermediary role, profit orientation, regulated institution, यी चार पाँचवटा कुराहरू हामीले पढ्यौँ। ग्लोबल कनेक्टिभिटी यिनीहरू पढ्यौँ है। अनि अर्को ब्याङ्किङ सिस्टम चाहिँ इकोनोमीमा किन इम्पोर्टेन्ट छ, इकोनोमीको लागि चाहिँ किन इम्पोर्टेन्ट छ भन्ने कुरा, सेभिङ इन्भेस्टमेन्टलाई फेसिलिटेट गर्न, ट्रेड कमर्सलाई बुस्ट गर्न, फाइनेन्सियल सर्भिस दिनको लागि, इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएसन गर्न, इकोनोमिक डेभलपमेन्ट गर्न भन्ने कुराहरू चार पाँचवटा हामीले यो पनि पढ्यौँ। इन्करेज इनोभेसन सबै कुराहरू पढ्यौँ है। अब हामी टाइप अफ ब्याङ्क इन नेपालमा जान्छौँ। त्योभन्दा अगाडि अहिले मैले रिक्याप गरेको कुरा र हिजो हामीले पढेको कुरामा कसैलाई केही डाउट छ भने let's discuss for 5 minutes. छ कसैलाई क्वेसन्स केही छ भने प्लिज। डिरेक्टली क्वेसन गर्न खोज्नु भएको छ भने you can unmute है, भइसकेको छ भनेर मलाई अघि इन्फर्म आएको छ, अनम्युट गर्न सक्नुहुन्छ। ओके, अब आज हामी लास्ट भनेको types of bank in Nepal पढ्छौँ है त। सबैले राम्रोसँग सुन्नु भएको छ, बुझ्नु भएको छ भन्ने एजुम्सनमा म अगाडि बढेँ है। क्वेसन मेसेजमा पनि आएन, डिरेक्ट पनि आएन भनेपछि एकदम क्लियर हुँदै पढिराख्नु भएको छ भन्ने कुरामा गएँ है त म। ओके, हामी टाइप्स अफ ब्याङ्कमा नेपालमा कति प्रकारको ब्याङ्क छ भन्दाखेरि चाहिँ खास गरी चार प्रकारको, खास गरी चाहिँ एबिसिडी चारवटा हो होइन। अब हामीले यता नेपालमा पोलिसीहरूमा डकुमेन्टमा टर्मिनोलोजी गर्दा चाहिँ क ख ग घ नै भन्छौँ, क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्ग, तर युज चलन चल्तीमा चाहिँ एबिसिडी भन्न मिल्छ। अब धेरै ठाउँमा तपाईँले टाइप्स अफ ब्याङ्क पढ्नु भने सबभन्दा सुरुमै सेन्ट्रल ब्याङ्क भनेर दिन्छ। सेन्ट्रल ब्याङ्क टाइप अफ ब्याङ्किङमा चाहिँ पर्दैन। सेन्ट्रल ब्याङ्क छुट्टै एउटा अटोनोमस इन्टिटी हो, उसको एउटा उसलाई गठन गर्ने अथवा चलाउने एउटा ऐन नै, ल नै छुट्टै छ। सेन्ट्रल ब्याङ्कलाई मात्रै चलाउनको लागि एउटा छुट्टै ल छ, भनेपछि एकदम सिम्पली अटोनोमस बडी हो। ऊ चाहिँ एउटा छुट्टै टाइपको ब्याङ्क हो भनेर कसैले कन्सिडर गरेर त्यसलाई टाइप अफ ब्याङ्किङमा हाल्छ, तर त्यो टाइप अफ क्याटेगोरिज अफ ब्याङ्कमा आउँदैन। सेन्ट्रल ब्याङ्क एउटा सेपरेट थिङ हो है। सेन्ट्रल ब्याङ्क हामीले पढिसकेका छौँ। इस्टाब्लिसमेन्ट डेटहरू तपाईँहरू हेर्नुहोस् भनेको छु मैले, 1996, nine sorry 1956 हो त्यसको। ब्याङ्कलाई मोनिटरिङ गर्ने, इन्फ्लेसन कन्ट्रोल गर्ने, रेगुलेसन गर्ने, करेन्सी इस्यु गर्ने सब हामीले पढिसक्यौँ। नेपाल राष्ट्र ब्याङ्क गभर्मेन्टको ब्याङ्क हो, ब्याङ्कहरूको ब्याङ्क हो, सबैभन्दा ठुलो गार्जियन हो भनेर भनिसकेका छौँ है। अब हामी फर्स्ट टाइपमा जाउँ, class A bank. Class A bank भनेको के हो? कमर्सियल ब्याङ्क, वाणिज्य ब्याङ्क। टर्मिनोलोजीहरू याद गर्नु है। वाणिज्य ब्याङ्क कति प्रकारका छन् भन्यो भने तपाईँले कमर्सियल ब्याङ्क भन्नु पर्यो, ए क्याटेगोरी ब्याङ्क भन्नु पर्यो है। प्राइभेट ब्याङ्क्सहरू कति प्रकार छन् भन्यो भने कमर्सियल भनेको काहीँ कति ठाउँमा प्राइभेट भनेर पनि त कमर्सियल भनिन्छ नि त, केहीमा कन्फ्युज हुनु पर्दैन। ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सको क्याटेगोरी अथवा टाइप भन्ने बित्तिकै चार प्रकारका छन्, एउटा ए, एउटा बी, एउटा सी, एउटा डी है। Central bank separate thing. एमा के के पर्छ भन्दाखेरि जति पनि हामीले मार्केटमा देखेका छौँ राष्ट्र ब्याङ्कबाट क वर्गको इजाजत प्राप्त भनेर सबै होर्डिङ बोर्डमा लेखेको हुन्छ, जुन कम्पलसरी छ लेख्नलाई। क ख ग घ हरेकको कुनै पनि ब्रान्चको होर्डिङ बोर्डमा हेर्नुभयो भने जुन ब्याङ्कको नाम लेखेको छ त्यहाँ राष्ट्र ब्याङ्कबाट क वर्गको इजाजत प्राप्त, ख वर्गको इजाजत प्राप्त लेखेको हुन्छ है। अब अहिलेको अवस्थामा चाहिँ क वर्गको ब्याङ्क भनेको चाहिँ जस्तो नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क, नबिल ब्याङ्क, स्ट्यान्डर्ड चार्टर, यो सबै तपाईँहरूले एनआइसी, ग्लोबल होइन, सिटिजन सबै देख्नु भएको छ। यो ए हो, ए क्याटेगोरी हो। यसको डिफ्रेन्सेस पनि म अहिले अलिकति भनिदिन्छु, धेरै डिफ्रेन्स चाहिँ अब बाँकी छैन। अर्को हुन्छ बी क्याटेगोरी। बी क्याटेगोरी चाहिँ चिन्नलाई के सजिलो छ भन्दाखेरि बी क्याटेगोरी चाहिँ चिन्नलाई के सजिलो छ भन्दाखेरि बी क्याटेगोरीमा विकास ब्याङ्क लेखेको हुन्छ है, याद गर्नु होला है। विकास ब्याङ्क जस्तो ज्योति विकास ब्याङ्क, मुक्तिनाथ विकास ब्याङ्क, कामना सेवा विकास ब्याङ्क, गरिमा विकास ब्याङ्क। विकास ब्याङ्क भन्ने बित्तिकै ख वर्ग, बी क्लास, जुनमा ब्याङ्क होइन विकास ब्याङ्क आउँछ त्यो ख वर्ग नामले नै आयो है। विकास ब्याङ्कहरू ख वर्ग भन्न पनि सकिन्छ, ठिक छ। अर्को हुन्छ सी क्लास लाइसेन्स इन्स्टिट्युसन। यो लाइसेन्सिङको आधारमा हो है, नेपाल राष्ट्र ब्याङ्कले दिने लाइसेन्सको आधारमा, सेन्ट्रल ब्याङ्कले दिने लाइसेन्स। के त भन्दाखेरि अलि सानो स्केलको हुन्छ यिनीहरू, जस्तो फाइनेन्सियल इन्स्टिट्युसन अथवा वित्तीय संस्था लेखिएको हुन्छ क्या उहाँहरूको नाममा, merchant bank and finance, finance finance आएको हुन्छ। जसरी अघि डेभलपमेन्ट ब्याङ्क अथवा विकास ब्याङ्क आयो, त्यसै गरी यसमा फाइनेन्स आउँछ कि Manjushree finance, Nepal finance, Guhyeshwari merchant bank and finance, finance जहाँनिर आउँछ त्यो सी, याद गर्नु होला है। फाइनेन्स आउने सी। अनि अर्को हुन्छ सरी डी क्लासमा, डी क्लासमा चाहिँ माइक्रो फाइनेन्स आउँछ, नाम आउँछ अनि माइक्रो छिमेक। जस्तो माइक्रो फाइनेन्सको नेपाली टर्मिनोलोजी के हो? माइक्रो फाइनेन्सको लघुवित्त है। नेपालीमा लेख्नेले लघुवित्त लेख्नुहुन्छ, इङ्ग्लिसमा लेख्नेले माइक्रो फाइनेन्स लेख्नुहुन्छ, या बोथ पनि लेख्न सकिन्छ। भनेपछि छिमेक लघुवित्त भनेर लेख्ने बित्तिकै लघुवित्त लेख्यो डी, निर्धन उत्थान डी, सबै लघुवित्त है। लघुवित्तहरू डीमा पर्छ, फाइनेन्स कम्पनीजहरू सीमा पर्छ, डेभलपमेन्ट ब्याङ्कहरू बीमा पर्छ, र केही पनि नलेखेको सिम्पल ब्याङ्कको नाम मात्र लेखेकोहरू ए क्याटेगोरी हो है। एकजनाको क्वेसन आयो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क कुन क्याटेगोरीमा पर्छ? जुन जेनरल कस्टमर क्याटेगोरी छ त्यसमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क आउँदैन, त्यो पछि खुलेको सबभन्दा ठुलो क्यापिटलको ब्याङ्क हो। त्यसले चाहिँ इन्फ्रास्ट्रक्चरमा मात्र काम गर्छ। तपाईँ हाम्रो अरू जस्तो अरू ब्याङ्कमा गए जस्तो अकाउन्ट खोल्ने पैसा राख्ने काम गर्दैन, तपाईँ हामीलाई उसले लोन दिने काम गर्दैन। त्यसको डिफ्रेन्ट पर्पज छ, उसले चाहिँ भौतिक पूर्वाधारहरू बनाउनमा काम गर्छ। मिनिमम साइज नै करोडौँ अरबौँको हुन्छ उसको लोनको। उसले पुल बनाउन पैसा दिन्छ, केबल कार बनाउन पैसा दिन्छ, रोड बनाउन पैसा दिन्छ, रोड बनाएर अनि किस्ता तिर्दै जानु भन्छ। सो त्यो पब्लिकको लागि भएको ब्याङ्क भन्दा पनि एउटा डेफिनेट सेक्टरमा काम गर्नको लागि बनाएको ब्याङ्क भयो, त्यो यो हाम्रो जेनरल क्लासिफिकेसनमा आउँदैन है। यो अपार्ट फ्रम this categories भन्दा हुन्छ, केही फरक पर्दैन। अब के के हुने भयो टाइप्स? एबिसिडी, क ख ग घ। क वाणिज्य ब्याङ्क, क वर्गको ब्याङ्क, ख विकास ब्याङ्क, ग फाइनेन्स कम्पनीज अथवा वित्तीय संस्था नेपालीमा लेख्दा, घ डी, डी क्याटेगोरी लघुवित्त अथवा माइक्रो फाइनेन्स है। अब यस बाहेक, यो चारवटा क्याटेगोरी बाहेक केही केही सहकारीहरू पनि राष्ट्र ब्याङ्कको रेगुलेसनमा छन् स्टिल, 10-12वटा कतिवटा राष्ट्र ब्याङ्कले बेला बेलामा निकाल्छ। पहिले धेरै सहकारीलाई हेर्थ्यो राष्ट्र ब्याङ्कले, बिस्तारै सहकारी हाम्रो डोमेनमा होइन भनेर सहकारी विभागलाई छोड्दै आएछ डिरेक्टली चाहिँ। तर सहकारी राष्ट्र ब्याङ्कको अन्डरमा भए पनि यो क्याटेगोरी अफ ब्याङ्क्समा पर्दैन है, पर्दैन। केही सहकारी राष्ट्र ब्याङ्कको अन्डरमा छन् तर क्याटेगोरीमा पर्दैन। अनि एउटा कुरा तपाईँहरूले भुल्नु नहुने कुरा, मैले विकास ब्याङ्क ख भने सबै है, विकास ब्याङ्क ख भने एउटा मात्र विकास ब्याङ्क जुन चाहिँ कमा आउँछ, नाम चाहिँ विकास छ, कृषि विकास ब्याङ्क। किन एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क भन्दाखेरि उसले नाममै सुरुमै डेभलपमेन्ट ब्याङ्क राखेको, सुरुमै धेरै पहिला खुलेको, यो क्याटेगोरिजहरू यस्तो सबै कुरा डिटेल आउनुभन्दा पहिले उसको नाम त्यही नै भयो। अहिले विकास ब्याङ्क राखेर क वर्ग खोल्न पाइँदैन, त्यो एउटा चाहिँ छ, तर त्यो ए क्याटेगोरी हो। धेरैले इन्टरभ्यूमा झुक्क्याउने पनि त्यही हो। कृषि विकास ब्याङ्क के भन्दाखेरि जेनरली पढिन्छ विकास ब्याङ्क बी भनेर, बी भनिन्छ अनि बिग्रिन्छ, एउटा मात्रै त्यो है। उसको किन भन्यो भने चाहिँ यो विकास ब्याङ्क चाहिँ किन एमा भनेर इन्टरभ्यूहरूले क्वेसन गर्यो भने चाहिँ उसको नाम चाहिँ विकास ब्याङ्क हो, ऊ टाइप चाहिँ यो होइन है भनेर है। एउटा कृषि विकास ब्याङ्क त्यो चाहिँ ए नै हो, ए क्याटेगोरी। अनि स्पेसलाइज ब्याङ्क भनेर एउटा क्याटेगोरी गर्न सकियो, जस्तो अघि हाम्रो दिनेशजीले कसले च्याटमा सोध्नु भएको देखेको थिएँ मैले भर्खरै पनि है। हो, दिनेशजीले प्रेमजीले सोध्नु भएको थियो। यसमा चाहिँ इन्फ्रास्ट्रक्चर हो, यो स्पेसल क्याटेगोरी ब्याङ्क भयो। ओके, यसमा कन्फ्युज हुनु परेन।
इन्फ्रास्ट्रक्चर ब्याङ्क यो क्याटेगोरीमा आउँदैन, स्पेसलाइज्ड ब्याङ्क भयो भनेर भन्दा हुन्छ। कृषि विकास ब्याङ्क चाहिँ ए क्याटेगोरी ब्याङ्क हो क्लियरली है। ल, आजको लागि हामी यति नै गर्छौँ। यसमा कसैलाई केही अरू डाउट छ भने अझै मलाई मेसेजमा ड्रप गर्न सक्नुहुन्छ है। अब भोलि हामी अर्को पोइन्ट सुरु गर्छौँ यसको। सहकारी, एकजनाको दिनेशजीको क्वेसन आयो, सहकारीको बारेमा केही भन्नु सर भनेर। केही भन्नु भनेको चाहिँ के, तपाईँले जान्न के खोज्नु भयो थाहा भयो भने मलाई अझै सजिलो हुन्छ। सहकारी चाहिँ अझ त्यहाँ लेख्दै गर्नु होला है, म आफ्नो कुरा भन्दै गर्छु। सहकारी भनेको ब्याङ्क होइन, सहकारी भनेको सहकारी इन्स्टिट्युसन पनि होइन क्या, सहकारी एउटा मोडल हो। जस्तो हामी 50जना एक ठाउँमा छौँ, 40जना, 10जना, 20जना एक ठाउँमा छौँ, हामी मिलेर आपसमै पैसा राख्दै जाने, कसैलाई चाहिएको बेलामा दिने, अलिकति ब्याज लिने, संस्था चलाइराख्ने, त्यो हो सहकारी मोडल। त्यसमा कम्पनी रेगुलेसन धेरै चाहिने मोडल होइन, तर धेरै सहकारी भएपछि रेगुलेसनको मोडलहरू खुलिसकेका छन्, सहकारीको नि निर्देशिकाहरू आइसकेका छ, सबै भएको छ। तर सहकारी चाहिँ जस्तो कुनै ठाउँमा अघि हामीले एग्रिकल्चरको इक्जाम्पल दिएको थियौँ, एग्रिकल्चर मात्रै गर्ने किसानहरू हुनुहुन्छ, त्यति सबै किसानमा कसैलाई अप्ठ्यारो पर्छ भनेर मासिक 1000 रुपियाँ 500 रुपियाँ जम्मा गरिराख्नु भएको छ, जसलाई गाह्रो पऱ्यो उसलाई दिनुहुन्छ, उहाँले अलिकति ब्याजसहित फिर्ता गर्नुहुन्छ, हो यो मोडल। तर ब्याङ्कमा तपाईँले एक भनेको त्यसमा मेम्बरसिपबाट हुन्छ कि सबैले सबैलाई चिन्नुहुन्छ, तर सबैले सबैलाई चिन्नुहुन्छ, तर ब्याङ्किङ मोडलमा सबैले सबैलाई चिन्नु जरुरी छैन। तपाईँले कुनै ब्याङ्कमा खाता खोल्नुहुन्छ, तपाईँले सेयर होल्डर चिन्नु पनि जरुरी छैन, अरू कसले ब्याङ्किङ गरेको छ त्यो चिन्नु पनि जरुरी छैन, त्यो कम्पनीले जिम्मा लिन्छ, ठिक छ। सहकारीमा चाहिँ तपाईँले चिन्न पर्छ, कुन ग्रुपमा तपाईँ बस्ने नबस्ने आफै अलिक चलाख पनि हुनुपर्छ है। एउटा के मेसेज चाहिँ आएको थियो जसलाई यसको रजिस्ट्रेसन कसरी हुन्छ? Registration process is not in our domain for now Premji. यसमा अहिले हाम्रो प्रिपरेसन क्लासमा रजिस्ट्रेसन प्रोसेस चाहिँ चाहिँदैन, तर पनि सर्टली भन्नुपर्दाखेरि चाहिँ सहकारी अहिले स्थानीय निकायको डोमेनमा आएको छ। विधान बनाउने, सहकारीको विधान बनाएर चाहिने रिक्वायरमेन्ट पुरा गरेर सहकारी ऐन छ, सहकारी ऐन बमोजिमको डकुमेन्ट पुर्याउने, नागरिकताहरू पुर्याउने, 10-12 जना कतिको मिनिमम मेम्बरसिप चाहिन्छ, त्यो लिएर स्थानीय निकायमा गएर दर्ता गर्ने। रजिस्ट्रेसन प्रोसेस चाहिँ त्यही हो, बट यो चाहिँ हाम्रो कोर्सको ट्र्याकभन्दा बाहिरको है, यो हामीलाई सहकारीको दर्ता प्रोसेस हामीलाई चाहिँदैन। इनफ्याक्ट सहकारीको धेरै चाहिँदैन, अलिकति सहकारी थाहा छ भन्दा यस्तो मोडलबाट चल्ने संस्थालाई सहकारी भन्छन्, तर त्यसले पनि काम चाहिँ फाइनेन्सियल सर्भिसेसकै गर्छसम्म भन्न पाइयो है। ल, thank you, that's it for today. भोलि हामी अर्को यसमा कन्टिन्यू गर्छौँ। क्वेसन्सहरू छ भने चाहिँ प्लिज कन्फ्युज भएर चाहिँ नबस्नु होला ल, यहाँ ग्रुपमा ड्रप गरिदिनु होला। ग्रुपमा हाम्रो फेसिलिटेटर को हुनुहुन्छ उहाँले कलेक्ट गरेर मलाई पठाइदिनुहुन्छ, so that way I can address tomorrow. ल, ग्रुपमै ड्रप गरिदिनु भए पनि हुन्छ है। ल, thank you, thank you so much आजको क्लासको लागि। अब भोलि हामी भेटौँ है त।